नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मेरो युट्युब च्यानल म्याथ विथ महन्तमा। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्नो फ्रेन्ड सर्कलमा सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। Construct a parallelogram ABCD in which AB equal to 4 cm, BC equal to 5.5 cm and angle ABC equal to 60 degree. Then construct a parallelogram PQBA whose one angle is 120 degree and area is equal to that of parallelogram ABCD. सतह ABCD को रचना गर्नुहोस् जसमा AB बराबर 4 सेन्टिमिटर, BC बराबर 5.5 सेन्टिमिटर र एंगल ABC बराबर 60 डिग्री छ। त्यसपछि एउटा कोण 120 डिग्री भएको समानान्तर चतुर्भुज PQBA को रचना गर्नुहोस् जसको क्षेत्रफल समानान्तर चतुर्भुज ABCD सँग बराबर छ। यसको लागि पहिलो स्टेपमा draw a line AB equal to 4 centimeter। हामीले 4 सेन्टिमिटर बराबर एउटा रेखा AB तान्नुहोस्। त्यस पछाडि B मा एंगल ABC बराबर 60 डिग्रीको कोण बनाउनुहोला। AB बराबर 4 सेन्टिमिटरको रेखा तानिसकेपछि B मा हामीले 60 डिग्रीको कोण बनाउनु पर्छ। अब स्केल लिनुहोस् र स्केलको सहायताले कापीको बीचमा पर्ने गरी हामीले AB बराबर 4 सेन्टिमिटरको रेखा तान्नुपर्ने हुन्छ। अब यहाँ AB बराबर 4 सेन्टिमिटरको रेखा तान्नुहोला पेन्सिलको मद्दतले। म पनि AB बराबर 4 सेन्टिमिटरको एउटा रेखा तान्न गइराखेको छु। यो लाइनको नाम हामीले AB राखौँ। AB राखौँ। अब B मा 60 डिग्रीको कोण बनाउनु पर्छ। यसको लागि कम्पास लिनुहोला। कम्पासलाई सकेसम्म अलिकति सानो बनाउनु राम्रो हुन्छ, किन भन्दा AB को लम्बाइ कम छ। अब कम्पासको टुप्पोलाई B मा राखी एउटा चाप खिच्नुहोला। अब 60 डिग्रीको कोण बनाउनको लागि कम्पासलाई हामीले उठाएर कम्पासको टुप्पोलाई 0 डिग्री भएको ठाउँमा राख्नुहोस् र यहाँबाट एकचोटि काट्नुहोला। यो अब यहाँबाट काट्दाखेरि पक्कै पनि 60 डिग्रीको कोण बन्छ। यो नमुना चित्रमा हेर्दाखेरि बीमै 120 डिग्रीको कोण बनेको कारणले गर्दाखेरि हामीले पुनः बी पोइन्टमा 120 डिग्रीको पनि कोण काट्छौँ, जसले गर्दा अर्कोचोटि हामीलाई 120 डिग्रीको कोण बनाउनु पर्ने छैन। यसको लागि पुनः कम्पासलाई उठाएर 60 डिग्रीमा राख्नुहोला। यो 60 डिग्रीमा राखिसकेपछि कम्पासलाई पुनः हामीले 120 डिग्री काट्नुपर्ने हुन्छ। अब 60बाट पुनः एकचोटि काट्नुहोला, यसको मान 120 डिग्री हुनेछ। यो एंगल 120 डिग्रीको एंगलको रचना भइसक्यो। अब स्केलको मद्दतले 60 डिग्रीको कोण खिच्नुहोला। यहाँ पेन स्केल चित्रमा देखाइए जस्तै स्केल मिलाएर राख्नुहोला र पेन्सिलको प्रयोग गरेर यहाँबाट हामीले 60 डिग्रीको कोण खिच्न सक्छौँ। यो रेखा तान्नुहोला। अब चित्रमा 60 डिग्रीको कोण बनिसकेको छ। अब यो कोणको नाम यहाँ तपाईले हेर्न सक्नुहुन्छ हाम्रो क्वेसनमा यो कोणको नाम एंगल एबीसी बराबर 60 डिग्री रहेको छ। यो एंगलको नाम एबीसी बराबर 60 डिग्री छ। भनेपछि हामीले बी बाट सी भुजाको सी पोइन्टको लागि 5.5 सेन्टिमिटरको चाप लिनुपर्छ, आर्क लिनुपर्छ र हामीले बी बाट बीसी 5.5 सेन्टिमिटर काट्दाखेरि एंगल एबीसी को बराबर 60 डिग्रीको कन्स्ट्रक्सन हुन्छ। यसको लागि अब पुनः स्केलको प्रयोग गर्नुहोला र स्केलमा हामीले 5.5 सेन्टिमिटर लिनुपर्ने भयो। स्केलको मद्दतले कम्पासमा हामीले 5.5 सेन्टिमिटर लिनुपर्ने भयो। स्केलको मद्दतले 5.5 सेन्टिमिटर लिनुपर्ने भयो। यो हेर्न सक्नुहुन्छ तपाईले, हामीले यो लिएको स्केलको मद्दतले 5.5 सेन्टिमिटरको नाप बराबर आर्क लिइसकेका छौँ। यसलाई फिक्स गरिदिउँ। अब कम्पासलाई पुनः हामीले बी मा राख्नुपर्ने भयो। अब हामीले बी बाट जुन चाप काट्छौँ त्यो पक्कै पनि 5.5 सेन्टिमिटरको आर्क हुनेछ। यो सी पोइन्ट भयो। बी बाट जुन काटिएको जुन पोइन्ट छ यो पोइन्ट सी पोइन्ट भयो। अब हामीले सी पोइन्टबाट चित्रमा हेर्न सक्नुहुन्छ, सी पोइन्टबाट डी कति टाढा छ भन्दा 4 सेन्टिमिटर छ, किनभने प्यारललोग्रामको अपोजिट साइड बराबर हुन्छ, सचको सम्मुख भुजाहरू बराबर हुने भएकोले एबी 4 सेन्टिमिटर छ भने सिडी पनि 4 सेन्टिमिटर, बीसी 5.5 सेन्टिमिटर छ भने एडी पनि 5.5 सेन्टिमिटर हुन्छ। अब सी पोइन्टबाट हामीले 4 सेन्टिमिटरको चाप काट्नुपर्छ र ए पोइन्टबाट 5.5 सेन्टिमिटरको चाप अर्थात् आर्क काट्नुपर्छ। अब पुनः कम्पासलाई उठाएर हामीले ए मा राख्नुपर्ने भयो र ए पोइन्टमा राखिसकेपछि हामीलाई थाहा छ बीसी 5.5 सेन्टिमिटर छ भने एडी पनि 5.5 सेन्टिमिटर हुन्छ। यसको लागि हामीले यहाँबाट एउटा चाप काट्छौँ। एडी बराबर चाप 5.5 सेन्टिमिटरको हामीले एउटा चाप काट्छौँ। त्यो चाप हामीले काटौँ। यो 5.5 सेन्टिमिटरको आर्क भयो। अब फेरि हामीले 4 सेन्टिमिटरको आर्क लिनुपर्ने भयो। पुनः स्केल र कम्पासको प्रयोग गरेर हामीले 4 सेन्टिमिटर बराबरको चाप लिनुपर्ने भयो। चित्रमा हेर्न सक्नुहुन्छ यो चापको कम्पासमा हामीले 4 सेन्टिमिटर नाप बराबर आर्क लिइसकेका छौँ। अब यसलाई लक गरिदिनु होला र पुनः हामीले यो सी भन्ने पोइन्टबाट सी यो जुन चाप काटियो यसको यो चाप जुन काटियो यो अब स्केलको मद्दतले हामीले यो पोइन्टहरूलाई जोडेर प्यारललोग्राम एबीसीडी को बनाउन सक्छौँ। यसरी स्केलको मद्दतले पोइन्टहरूलाई हामी जोडेर प्यारललोग्राम बनाउन सक्छौँ। माथिको लाइनलाई लामै तान्नु भयो भने राम्रो हुन्छ, किनभने अर्को प्यारललोग्राम हामीले यसमै बनाउनु पर्नेछ। माथिको लाइनलाई राइट साइडमा लामै रेखा तान्नु होला। रफ स्केचमा देखाए जस्तै यो एंगल एउटा कोण 120 डिग्री भएको कारणले गर्दा बीमा 120 डिग्रीको कोण बनाइएको छ। हाम्रो बीमा 120 डिग्रीको कोण हामीले बनाउन गइराखेका छौँ। बनाउनु पर्ने भएको कारण बीमा 120 डिग्रीको कोण हामी बनाउन गइरहेछौँ। अब यो चित्रमा तपाईहरू हेर्न सक्नुहुन्छ, यो जुन कोण छ यो 60 डिग्रीको कोण हो, 60 डिग्रीको कोण हो भने यो जुन कोण छ यो 120 डिग्री अर्थात् 120 डिग्रीको कोण छ। हामीले अलरेडी बी पोइन्टमा 120 डिग्रीको कोण बनाइसकेको कारणले गर्दा हामीले स्केलको मद्दतले यसलाई तानिदियौँ भने हाम्रो 120 डिग्रीको कोण बन्छ। चित्रमा देखाए जस्तै स्केलको मद्दतले अब हामी 120 डिग्रीको कोण बनिसकेका भएर हामी जोड्न गइराखेका छौँ। अब पेन्सिलको प्रयोग गरेर स्केल र पेन्सिलले यो 120 डिग्रीको कोणलाई सिधा तान्नुहोला। यसले माथिको प्यारलल लाइन, यो रातोले जुन तानिएको प्यारलल लाइनलाई जहाँ काट्छ त्यो हाम्रो अर्को पोइन्ट भइसक्यो। अब तपाईँ चित्रमा हेर्न सक्नुहुन्छ, यहाँहरूले चित्रमा देखाइए जस्तै यो जुन अर्को जुन हामीले पोइन्ट पायौँ त्यो पोइन्टको नाम क्यू हो। अब क्यूबाट यो PQ को लम्बाइ कति छ त? What is the length of PQ? PQ कति छ त भन्दाखेरि PQ को एन्सर 4 सेन्टिमिटर छ, किनभने AB को लेन्थसँग PQ को लेन्थ इक्वल हुन्छ, AB को लेन्थसँग PQ को लेन्थ इक्वल हुन्छ। अब हामीले यो जुन पोइन्ट छ Q भन्ने जुन पोइन्ट छ त्यो पोइन्टबाट 4 सेन्टिमिटरको यदि हामीले आर्क काटिदिन्छौँ भने अर्को P भन्ने पोइन्ट मजाले हामी पत्ता लगाउन सक्छौँ। अब यसको लागि चित्रमा देखाइए जस्तै कम्पास र स्केलको मद्दतले अब हामीले 4 सेन्टिमिटरको आर्क लिनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, मैले यहाँ 4 सेन्टिमिटरको चाप लिएको छु। अब यो कम्पासमा जुन लिएको चाप छ यो 4 सेन्टिमिटर भएको कारणले गर्दाखेरि अब म 4 सेन्टिमिटरको आर्क ड्र गर्न गइराखेको छु। यसको लागि कम्पासलाई उठाएर यो यसलाई पहिला घुमाइहालौँ, सजिलो हुन्छ। यसलाई उठाएर हामीले यो माथि अलिक कम ठाउँ भएको कारणले गर्दाखेरि यहाँ कम्पास घुमाउन गाह्रो भइरहेछ। अब 4 सेन्टिमिटरको आर्क ड्र गरौँ। यसले कम्पास जहाँ काट्छ यो काटिएको ठाउँ तपाईँ हेर्न सक्नुहुन्छ, यो जहाँ काटेको छ यो पोइन्ट, हामीले यो पोइन्ट भेटिसकेका छौँ। यो पोइन्ट नै हाम्रो अर्को पोइन्ट हो, प्यारललोग्रामको लागि अर्को पोइन्ट हामीले निकालिसकेका छौँ। अब हामीले स्केलको मद्दतले यो पोइन्टहरूलाई यो ए, बी, यो पोइन्ट र यो पोइन्टलाई यदि हामीले जोड दिने हो भने, यो पोइन्टलाई यदि हामीले जोड दिने हो भने स्केलको मद्दतले हाम्रो यो जुन पोइन्ट छ यो पोइन्टलाई हामीले स्केलको मद्दतले जोड दिने हो भने हाम्रो प्यारललोग्राम बन्छ। अब स्केलको मद्दतले चित्रमा देखाए जस्तै यो पोइन्टहरूलाई जोड दिनु होला। जोडिसकेपछि हाम्रो प्यारललोग्राम बन्छ।
प्यारललोग्राम हामीले पाइसकेका छौँ। अब यसको हामीले पेन्सिलको मद्दतले यसको नामहरू लेख्दौँ। यसको नाम यो C भयो, यो पोइन्टको नाम हाम्रो D भयो भने AB यसको नाम P भयो, यो पोइन्टको नाम Q भयो। बढी भएको भाग इरेजरले मेटाउन सक्नुहुन्छ। यसलाई हामीले इरेजरले मेटाउन पनि सक्छौँ, होइन भने यत्तिकै राख्न पनि सकियो। अब यसको भ्यालुजहरू जति छ त्यो हामीले लेख्नुपर्ने भयो। यो AB को भ्यालु 4 सेन्टिमिटर छ, यो माथिको यो पनि 4 सेन्टिमिटर हुने भयो, यो 5.5 सेन्टिमिटर छ, यो साइड पनि 5.5 सेन्टिमिटर, यो जुन एंगल छ यो एंगल 60 डिग्री, यो पुरै एंगल 120 डिग्री, यो पुरै 120 डिग्री छ अनि यति मात्रै 60 डिग्री छ। यो CD को भ्यालु पनि 4 centimetre, Hence, parallelogram ABPQ is constructed. Here, parallelogram ABCD and ABPQ are standing on the same base BC and between the same parallel lines AB and DP, so they are equal in areas. यहाँ प्यारललोग्राम ABCD र प्यारललोग्राम ABPQ एउटै बेस AB, यहाँ BC लेखिएको छ, एउटै बेस AB र उही प्यारलल लाइन, उही समानान्तर रेखाहरू प्यारलल लाइन AB र DP को बीचमा भएको कारणले गर्दा यिनीहरूको एरिया इक्वल हुन्छ।
Hence ABPQ is the required parallelogram. रंगाइएको जुन प्यारललोग्राम छ यो नै रिक्वायर्ड प्यारललोग्राम हो।